काठमाडौँभन्दा झापै ठिक लाग्यो।
काठमाडौँ अल्छी लाग्यो? एकै दिनमा काठमाडौँ अल्छी
एकै दिन अल्छी लाग्यो, म त बस्दिनँ।
कि जान्छौ त?
यत्रो फर्निचर किनेको छ, नसुन्ने भयो अब। तारा सितारा तारा तारा सितारा।
ए ओ
यसको डेभलपमेन्ट भनेको चाहिँ यतिकै भइरहेछ अहिले।
उठिसकेको छिन् गुडिया। ये। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 8 बजेको छ अनि मेरो आज इन्टरनेट जोड्नु पर्ने थियो। ट्याक्क फोन आयो र म चाहिँ उठेर ट्याक्क बसिसकेको छु किनकि हिजो एकदम छिटो सुत्यो। मेरो गुडिया पनि उठिसकेको छिन्। गुडिया ये। मेरो बेबी आएपछि त पुरै हल्ली खल्ली बढेर चाहिँ नि है। अनि यहाँ चिसो आउँछ भनेर टक्क त्यो टालेर राखिदिएको थिएँ मैले डबल टेपले, त्यो पनि उक्क्यो। भरे त्यसको व्यवस्था पनि गर्नुपर्ने छ। ए ए ए आमामामा, मेरो छोरी फेरि पुरा निस्ताइछ छोरी त। बाबा बेगर बाबालाई देखेपछि त उसको रियाक्सनै होइन, सुत्दाखेरि पनि हाँसेको हाँसै, कोट्याएको कोट्याएको गर्नु बाबालाई, हेलेको हेले गर्नु होइन। अनि राति पनि टक्क त्यो हिटर लगाइदिएको थिएँ, आनन्द मस्त गरी सुत्यो हाम्रो सालो कान्छु। ल भाइ भने यहाँ सुतेको छ डसना ओछ्याएर टक्कसँगले। यहाँ के भयो भन्दाखेरि उसको बेड आइसकेको छैन, सायद पर्सि मात्र आउँछ होला। अनि बाहिर बरु चिसो हुन्छ, मैले त्यो हिटर लामो एउटा मात्र किनेको छु नि त अहिले, अर्को सानो थियो। अनि बरु यसले नि कोठा तातो हुन्छ, तल चिसो हुन्छ बाहिर, बरु यहीँ सुत, बेड आएपछि मात्र बरु बेडमा बाहिर सुत्नु अर्को गरेर भनेर कान्छो पनि यहीँ सुत्छ। हामी माथि अनि यहाँ यस्तो छ कुरो अहिले नि, कुरो रमाइलो छ नि छोरी आएपछि नि है। ए मेरो प्यारी, ए मेरो प्यारी लितो खाँदैछ, लितो धन नि, लितो खाऊ तिमी, हट तिमी खाऊ, लिटो खाऊ। म चाहिँ भने बाहिर
ओ रिसा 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 मान्छे।
ए बाबा जाँदा रिसाएको, त्यस्तो नरिसाउ न। बाबाले के भयो, बाबाले अब बाई बाई छोरी, बाई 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 मेरो आमा। अब बिहान खाजा खानु पऱ्यो अनि ब्रेड र दुध ल्याउनु पऱ्यो भनेर तल निस्किन आँटेको। म इन्टरनेटलाई पनि पर्खिरहेको छु, इन्टरनेट पनि आउँदैछु भन्दै हुन्थ्यो। खाजामा दुध ब्रेड मैले खाँदैछु, सिलुहरूले खाइसक्यो नि। सिल्लु जाडोको पुरै ब्ल्याङ्केट ओढेर बसेको छौ त। अनि
होइन, नानीलाई त्यस्तिकै यसो ओढाएको नि पातलो।
छोरी, ए छोरी, ए हिजो आउँदा बित्तिकै त पुरै गुट्टो टुट्टो कामेको त तिमी त।
पहिल्यैदेखि ब्ल्याङ्केट ओढेर बस्ने बानी त।
अनि
कामेको होइन हौ त्यो, कामेको पनि हो, जाडो पनि थियो नि त, आज जस्तो तातो थिएन। अनि फेरि म बिहानै 5 बजे उठेर हिँडेको थिएँ, मम्मी म नानी। अनि त्यो गाडीमा सफारीमा प्लेनमा हुँदै हुँदै आइपुग्दाखेरि कस्तो गाह्रो हो कि। अनि प्रेसर पनि डाउन भएछ, अनि ग्यास्ट्रिक पनि भयो, अनि चिसो पनि भयो, टाउको पनि दुख्यो होइन।
ग्यास्ट्रिक पनि होला।
म त आँखा पनि तरतरी आँसु आउँछ। अब चाहिँ गाह्रो भयो, अब छोरी कसले सम्हाल्ने भनेर सानो पिर थिएन मलाई होइन।
के प्लेनमा?
यहाँ आएपछि म बिरामी भयो भने त गाह्रो हुँदैन त।
ए बाबा छँदैछ नि, बाबा यता हेर न छोरी, यता हेर न बेबी।
बाबा भएर के गर्नु, एकछिनमा त मामु नै चाहिन्छ नि त।
होइन बाबाले पनि टेकेर छोरी, बच्चे डन।
बच्चा डन, ए बच्चा डन, यसको फर्स्ट डोज यहाँको त्यो फ्यालेछ बोक्यो।
ए छोरी फर्स्ट है छोरीको, छोरीको फर्स्ट है। नक्कली नक्कली।
तारा सानो सानो तारा तारा सितारा तारा तारा सितारा तारा सितारा तारा तारा गरिरहनु तारा तारा सितारा लु लु तारा भाइ गर्दा तारा यहाँ आएर भाइ नानी
अब त यता ए तारा गर्छ लु त, तारा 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 छोरी लु त, तारा आमा लु सितारा तारा गर त छोरी, तारा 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 छोरी लु त, तारा गर न छोरी, तारा गर त भाइ, तारा तारा ताली बजा, ताली बजा लु, तारा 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 लु छोरी, अलि बिस्तारो, तारा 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 छिटो छोरी, तारा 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 लु।
तारा बजा न तारा तारा सितारा तारा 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 गरिदिनु, तारा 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 गरिदिनु सितारा। अलि उसले ध्यान त फोनमा गयो कि।
मुड छैन।
तारा तारा सितारा तारा तारा सितारा।
ए ओ
यसको डेभलपमेन्ट भनेको चाहिँ यतिकै भइरहेछ अहिले।
त्यो बल्ल अपलोड भयो। हिजोसम्म म उता गरिमाकोमा जान्थेँ, बहिनीकोमा। इन्टरनेट यहाँ स्लो थियो किनकि मैले आइडन तलको कि माथिको इन्टरनेट अस्ति कनेक्ट भएको थियो, त्यहाँबाट गर्थेँ। आज त यस्तो बवाल फास्ट चल्यो कि आजै चाहिँ चल्यो। फेरि मेरो पनि इन्टरनेट आज अब जोड्न आउँदैछु भनेर फोन गर्नुभएको थियो। हिजो इन्टरनेट नभएर यस्तो बिजोग भइरहेको थियो, आजदेखि पुरै चलेको छ। र कोठा सोठा शिलाले आज एकदम मिलाउँदैछिन्। सिलु बेबी कोठा मिल्दैछ?
बकेटका बकेट
तिमी मलाई देख्नै हुँदैन, के हो तिमी?
लु उता जानु, खेल्दै गर्नु ल मामासँग।
छोरो देख्नै हुँदैन। लु खेल, मामाको भान्जी हेर्ने काम हो। ल ल ल, bye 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 bye. अनि मेरो चाहिँ भिडियो एडिट गर्नुपर्ने थियो, कमेन्ट्समा पनि रिप्लाई गरेँ, अपलोड पनि गरेँ। यहाँ शिलाले यहाँदेखि निकाल्दै आज पुरै लुगा थन्क्याउने अरे। आज दिनभरिमा यो तपाईँको कोठो सबै खाली गरिदिन्छु, भिडियो भरेदेखि सुट गर्नु ल्याएर भन्दै थिइन्। आज मेरो यहाँ कालो पर्दा आउँछ, यहाँ पनि कालो पर्दा आउँछ, यहाँ बस्ने कुर्सी आउँछ, अनि मेरो कम्प्युटर डेस्क चाहिँ आज आउँदैन, बन्दैछ। अनि अघि खाजा खाँदैौँ, लगभग 12 बजिसकेको छ, त्यसले पनि छोड्ने बेला हुन आँट्यो। अनि आज चाहिँ भनेको हिजो बेलुकाकै भात एकदम धेरै पकाइएछ, हिजो बहिनीले गरिमाले हालेको थियो, यति धेरै हाले चाहिँ लगभग आधी कुकर जति छ यहाँनिर। अनि पुरै पुग्छ सबलाई। आज फ्राइड राइस बनाइदिनु पऱ्यो, त्यही भएर मैले अघि चाहिँ यो घाम त एकदम मिठो लागेको छ आज, हिजो मात्र लागेको थिएन। अनि के भन्छ, त्यही भएर अघि ब्रेड र दुध खाएको, अब चाहिँ फ्राइड राइस, बेलुकाको हल्का चिकन पनि छ, दामी फ्राई गर्नु पऱ्यो, भोक लागे जस्तो भयो। ओठ यस्तो बवाल फुटिरहेको छ कि दबाई लाउने गर्नु पऱ्यो, लास्टै फुटिरहेछ। अनि मलाई चाहिँ कमेन्ट आएर तपाईँको ओठ पुरै फुटे जस्तो छ, कालो न कालो, के तपाईँ दाइ सिगरेट खानुहुन्छ भनेर एउटा दुईवटा कमेन्ट देखिरहेको थिएँ अस्तिको भिडियोमा पनि, अस्तिको भिडियोमा पनि। हेर्नुहोस्, यो सिगरेट भन्ने कुरा म कसैले खानु पनि हुँदैन, भर्सक नखाएकै राम्रो होइन। म जिन्दगीमा छोएको छुइनँ अहिलेसम्म। मैले खानको त कसले टेस्ट हुन्छ नि, ए केटाहरूसँग लाएर एउटा टाइममा हुन्छ नि, म जिन्दगीमा मैले यसरी मेरो हातले पक्रेको पनि छुइनँ, खानाको त पुरै छोडिदिउँ। म पुरै यो चिसो चिसो यताउता यो काठमाडौँमा होइन नमिलेर धुवा धुलो भएर मेरो ओठ फुटेको, दबाई अझै रेगुलर आउनु पऱ्यो। हिजो सिलाउनु बित्तिकै कराउँदैन के हो तपाईँको ओठ भन्दाखेरि यहाँ बिजी भएर यस्तो है तपाईँको म यो कोठा सेटअप यस्तो धेरै बिजी भएँ, तपाईँको बिहानै कोठा खोज्न हिँडेको छ, अनि कोठा भेटे पछाडि पनि सामान भनौँ के भनौँ यस्तो बिजी भए तपाईँहरूले देखिहाल्नुभयो नि होइन, त्यो भएर पनि। अनि अस्ति एउटा ओठमा लाउने किनेको थिएँ, एक दिन त लाग्यो अलिक ठिक भएको थियो, अर्को दिन पर उता नानीले ठुली छोरीले उता दादाको छोरीले कहाँ फाल्दै कहाँ फाल्दै सोधेको भेट्दै भेटेन, त्यत्तिकै भइरहेको थियो। अनि हिजो पनि किन्ने भनेको त्यत्तिकै पो शिलासँग ब्यागमा रहेछ, अनि लाउन थालेको छ। अहिले चाहिँ अलिक ठिक भएको छ, हिजो बेलुका एकचोटि लगाइदिएको थिएँ, अब चाहिँ रेगुलर लाउँछु। र हाम्रो fried rice with chicken ready छ। यो मेरो यो कान्छोको, यहाँ पनि चिकन छ है, फेरि कमेन्टमा आउँछ त फेरि सानोलाई चिकन भएन भनेर, यहाँ पनि चिकन छ। सिरुको खासै चिकन खान 2 पिस मात्रै दिएको होइन, फेरि कसले त दिइहाल्नुहुन्छ त के हो दाइ तपाईँलाई त चिकन छ त छैन त केटोलाई त भनेर आउँछ। त्यसो हुँदाखेरि भनिदिइहाल्यो ल। तिमी चाहिँ मलाई देख्दै मस्केको मस्कै गर्नु,
म भेटेर धेरै दिन भएन होला, देख्ने बित्तिकै हेर्ने बित्तिकै बाबा
एनी टाइम मस्किहाल्नु, देख्ने बित्तिकै आइहाल्नु, हाम फालिहाल्नु। लु जाउँ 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 खाना जाउँ खाना खाना जाउँ खाना, तिमीले त खाइसकेको हुन्छ। लु सिलो हिँड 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 सिलो, तिमीलाई कति दिन लाग्छ मिलाउनलाई?
खोइ एकछिन भाइ, खै थाहा नै छैन, सुरु नगरी अल्छी लागिसक्यो मलाई।
के काठमाडौँ?
म काठमाडौँभन्दा झापै ठिक लाग्यो।
काठमाडौँ अल्छी लाग्यो?
छ्या, बाहिर हेरेर घर बाहेक के छ? एक दिनमै इरिटेट भयो।
घरमा त उहाँ झापामा त यताउता भन न,
यता बोल्नु यता भनौँ उता भनौँ,
एकै दिनमा काठमाडौँ अल्छी
एकै दिन अल्छी लाग्यो। म त बस्दिनँ।
कि जान्छौ त?
यत्रो फर्निचर किनेको छ, नसुन्ने भयो अब।
टिकट काटिदिउँ त?
प्लेनको ल्याङ्जेट सकेको छैन अब, जेट ल्याङ सकेपछि जाउँ।
र इन्टरनेटको ठ्याक्क जोड्न आउनु भएछ, म खाना खाँदै थिएँ र मैले इन्टरनेट चाहिँ भनेको क्लासिक टेकको जोडेको। के भयो भन्दाखेरि अस्ति एकजना यहाँ भाइकोमा गएको थिएँ, अनि इन्टरनेट उसको क्लासिक टेकको रहेछ। मैले टक्क भिडियो अपलोड गरेको, यस्तो बवाल फास्ट अपलोड भयो नि, मेरो 25 मिनटको भिडियो लगभग 8 मिनट नै अपलोड भयो क्या, 10 मिनट पनि लागेन। त्यसो हुँदाखेरि एकदम राम्रो लाग्यो मलाई। अनि म क्लासिक टेकको इन्टरनेट जोड्न आँटेको, ठ्याक्कै यहाँ आउनु भएको छ। अब यहाँ जोड्नलाई तयारी हुँदैछ है त। राउटर अहिलेलाई यो कोठाको यहाँ राख्यो, तर यहाँदेखि झ्यालदेखि छिराएर यो कोठा लथालिङ्ग छ। अब मेरो कम्प्युटर डेक भनेर ठ्याक्कै यहाँनिर हुन्छ। अनि खास मेरो डेस्कटपमा त्यहाँको लागि चाहिएको हो। भाइ इन्टरनेट कनेक्ट बनिहाल्यो त होइन?
भयो, बल्ल भयो।
तर मैले हिजो बेलुका मात्र भनेको थिएँ, हिजो बेलुका कुरा भएको थियो, आज बिहानै पठाइदिनु भएछ। अघि बिहानै कति 7 बजी अहिले साह्रो फोन गर्नुभएको रहेछ, म त सुतिरहेको थिएँ, फेरि कल ब्याक गरेको, अनि फेरि फर्काउनु भएछ क्या। त्यो भएर चाहिँ हल्का दिउँसो पो नभए बिहानै नै आजै जोडिदिनुहुन्थ्यो। वासिङ मेसिन खोलियो, भरे भन्दा यहाँनिर धारा चाहिने रहेछ, 0.75 इन्चको धारा लाउनुपर्छ अरे। अनि अहिले ट्याक्कसँगले उता यो हिमस्टारबाट कम्पनीबाट फोन गर्नुभएको थियो, त्यहाँनिर एउटा 0.75 इन्चको धारा प्लम्बरलाई बोलाएर लाउनु अनि मात्र म आएर जोड्छु भन्नुभयो। त्यसो हुँदाखेरि हामी एउटा धारा लिन जान्छौँ, अनि कोही प्लम्बर त्यहाँ धारा बेच्ने ठाउँमा कोही हुनुहुन्छ नि त, त्यहाँ भनेर एकजना कसैलाई बोलाउन लाउनु पऱ्यो, अनि मात्र जोडाइ हुने भयो। त्यसो हुँदाखेरि अब म I don't know कहाँ पाउँछु थाहा छैन है, चोकतिर जानु पऱ्यो, कतै त पाइहाल्ला नि त। सिली बेबी डर त लाग्दैन नि?
के को डर अमेरिकामा त एक्लै बस्ने मान्छे
अब त लास्ट डराउने मान्छे, ए गफ नदेऊ लु बस्छ छोरी तिमी ल ल।
सबै मिलाउनु पर्छ।
अनि अब आज इन्टरनेट पनि जोडिगयो, यो इन्टरनेटबाट एकदम फास्ट छ, अघि चेक गरेको बबाल छ, तोफान छ, अपलोड स्पिड पनि डाउनलोड पनि खतरा छ। अब चाहिँ भनेको ट्याक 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 भोलिदेखि चाहिँ टाइमै भिडियो आउँछ, नभए म बिहानै खास 8 बजी नै भिडियो हालौँ भन्छु कि, अनि इन्टरनेट हुँदैन के हुँदैन, यताउता जाँदा खास ढिलो भएको। भोलिदेखि चाहिँ म टक्कसँगले टाइममै 8 बजी नै बिहान भिडियो आउँछ। र रेगुलर भिडियो पनि 10 दिन भयो डेली ब्लग सबैले मन पराइराख्नु भएको छ। अब चाहिँ म डेली ब्लगै हाल्छु है, सबैले भन्दै हुन्थ्यो अब चाहिँ नछोड्नु नछोड्नु डेली हामी बानी भइसक्यौँ भन्दै हुनुहुन्थ्यो, म डेली नै हाल्छु। र त्यो भने जस्तो आइडन त्यो भएन है, यो भाटभटेनीबाट किनेको, तर कस्टमर सर्भिस चाहिँ त्यहाँको मलाई लास्ट झुर लाग्यो, किनकि त्यो कति के कत्रो हुन्छ यहाँ थाहै भएन कि। अनि त्यो देखाएको त्यो अनुसार यो लाग्छ भन्नुहुन्छ, उता फोन गर्दा त्यो लाग्दैन भन्नुहुन्छ होइन। सामान त किने तर कस्टमर सर्भिस लास्ट झुर है केटा,
त्यही त आफै आएर सबै सेटअप गरिदिनु पर्ने हो नि।
आफै आएर हामीलाई के थाहा हुन्छ होइन। यो ल्याउनु भन्नु फेरि त्यो साइजको उहाँले जुन भन्नुभयो पाउनेको भन्नुहुन्छ, पाउनको धारै छैन भन्नुहुन्छ, चारवटामा कुदिसक्यो। अनि बरु त्यो पाइपै ल्याउनु पर्यो अब गएर कोठा गएर, अनि पाइपै ल्याएर चाहिँ होइन अरूतिर पसल ससल किनेको भए चाहिँ बरु त्यहीँ ल्यायो सबै त्यो धारासारा ल्याएर के सब जोडिदिनु हुँदो रहेछ।
आएर हेरेर उसले सब फिटिङ गरिदिएको भए पो हुन्थ्यो नि त।
त्यहाँको चाहिँ एकदम यो चाहिँ झुर लाग्यो मलाई भाटभटेनीबाट। अबदेखि म इलेक्ट्रोनिक सामानहरू किन्दिनँ। अघि भनेको थाहा छैन भन्छु, गयो होइन यस्तो यस्तो भयो भन्छु, होइन पाउँछ भन्नुहुन्छ, फेरि यता पाउँदैन भन्नुहुन्छ होइन। अनि अब त्यो पाइपै लगेर गएर त्यहाँ कत्रो के ठिक हुन्छ सबै कुरा ठ्याक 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 जोडेरै बरु त्यहाँ हेरेर कुन ठिक हुन्छ त्यही नै ल्याउनु पऱ्यो कि। सिलमाया ए छोरी सुतेको चाहिँ तिम्रो लागि बसुन्धराको स्पेसल नान ल्याइदिएको छु मैले।
हल्ला गर्नु मिल्दैन क्या छोरी। यस्तो चिसोमा त्यस्तो कष्ट नगरेको भए हुन्थ्यो।
आमा ल वासिङ मेसिन पनि आउँदैछ, एउटा धारा त्यही दाइले किनेर ल्याइदिन्छु भन्नुभयो, त्यही आउन बनाउन आउने दाइले हामीले भेटिन फोन गरेको, मैले ल्याइदिन्छु भन्नु।
मेरो आधी त धेरै मिलाएको कुदाइले
अनि अहिले फेरि फोन गर्नुभएको थियो जो हिम स्टारकै मान्छेले, मैले भेटिनँ यताउता बनाउनु कि फेरि फोन गर्नुभएछ, ठिक छ म किनेर ल्याइदिन्छु भनेर भन्नुभयो। बरु म कति लाग्छ पैसा भन्नुहोस्, तपाईँलाई म बरु धाराको पैसा दिन्छु भनेर भने। त्यो हो नि त होइन यार, थाहा हुँदैन नि त हामीलाई त होइन कति के लाग्छ। जाँदा हेर्नु न चारवटा दोकान खोज्दा पनि थाहा छैन, उहाँहरूले नै बरु ल्याउनु बरु दाम पऱ्यो भने त यति पऱ्यो भनेर बिलसहित ल्याइदिनु दिन्छ नि त त्यो त होइन। सुरुमै यो ल्याउनु त्यो ल्याउनु भन्नुहुन्छ, गयो पसल छैन, के गर्ने। सिलु कहाँ बसेर खाने अरे, जाडो भएर त्यहाँ बसेर खाने अरे, कहाँ हुन्छ अरे पोख्यो भने।
त्यहाँ
ल मैले पुरै खाजा एकदमसँगले रेडी। ल तिमीलाई अलि धेरै, तिमी आज नयाँ हो नि त फर्स्ट। ल
फर्स्ट झन् थोरै खानुपर्छ नि, फर्स्ट एक्सपिरियन्स भयो।
होइन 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 मिठो छ यहाँको, हामी एकदम टेस्ट भेरी हामीलाई एकदम सन्चो गरे पछाडि सब कुरा खाएको। उति चम्चीले खाऊ ल, ल नान दिएको छ, नान तिनवटा ल्याएको छ।
भाइ
ल हाम्रो सिलु म्याडम र गरिमा मिस बजार हो के अरे, बजार गइदिने सिलु आज के लिन जाने अरे तिमी बजार?
नानीलाई माम लिटी माम खुवाउँदा खुवाउँदै सेलायो कि सानो राख्ने एउटा हट हुने खालको पर्दा क्या।
अँ ओके ल ल ल ल छिटो आउनु गर ल। ल हाम्रो वासिङ मेसिन पनि जोडिँदैछ अहिले त्यहाँ। छोरी सुतेको थिइन् त उठेर त मेरो छोरी त ए चल पो बसेको रहेछ त। अनि उठेको उठेको हो मेरो गुलिया, मैले उठेको मेरो छोरो, आमा आमा मेरो छोरी, मेरो छोरी उठी, मेरो छोरी उठी, अब बाबासँग खेल्छे नि, बाबासँग खेल्छे अब मेरो नि। सानै अब चाहिँ गजब भयो भने छोरी। अनि हाम्रो मामु बजार गएको, मामु बजारदेखि आउँदै आउँदैन, तर छोरी बाबा भएपछि झगडा सगडा गर्दिनँ मेरो छोरी, मस्त बसिरहेछ। मेरो सानोलाई भोक लागेको छ कि छैन, मामुलाई फोन गरेको, म आइहालेँ म आइहालेँ भनेर भनिन्, म सब्जी लिएर आउँछु। खाना पाक्दैछ, सब्जी पाएको, खाना पाएको, यसमा हल्का ग्रेभी हालिदिनु पऱ्यो। आज दही खान मन लाग्यो, धेरै पछि चिसो भए पनि भाइलाई टक्क दही लिएर आइज भने। ए अनि मेरो आज पर्दा सर्दा सब आइसकेको छ। यी मेरो स्टुडियोको लागि ट्याक्क कालो कुर्सी, भिडियो सुट गर्ने कुर्सी यो। अनि मैले उता अब त्यहाँ भिडियो सुट गर्ने ठाउँमा भनेको पुरै ब्ल्याक पर्दा, यो पनि एकदम महँगो पो पऱ्यो, लगभग झन्डै 5000 जति पऱ्यो तिनवटालाई। एकदम बाक्लो खाले कपडा क्या, खतरा खाले छ, पुरै बाक्लो खाले। यो अर्डर गरेको छु, यो लाउँछु। कान्छु ठिक छ नि खबर?
एकदम ठिक छ।
अब त लुगा सुगा धुने समस्या छैन नि।
छैन, वासिङ मेसिन आइसकेपछि के छ र होइन।
अँ
केही समस्यै छैन नि।
किचनमा पनि तातो पानी आइसक्यो भन्न।
तातोमा तातो, चिसोमा चिसो, के चाहिनु अरू त।
ल सब कुरा अब चाहिँ हाम्रो लगभग लगभग सेटअप हुँदैछ, मिलाउन त बाँकी छ। भोलि चाहिँ आज पनि त्यतिकै त्यतिकै भयो, यो नसकिँदो रहेछ क्या। आजै सब मिलाउँ भनेको मेरो उता पनि अहिले पर्दा सर्दा चाहिँ बरु अहिले हामी हाल्नु पऱ्यो होइन, अहिले बेलुकातिर भए पनि अहिले खानासाना खाएर त्यहाँनिर अगाडिको कोठामा। अनि आज सब मिलाइसकौँ भनेको नहुँदो रहेछ, एकै दिन गर्छु भन्दा त नसकिँदो रहेछ। कोठामा टक्क यसरी कालो पर्दा लगाइयो, त्यहाँ पनि कालो पर्दा लगाइयो। अब ट्याक्कै भिडियो सुट गर्नलाई अब लाइटहरू आउने बाँकी छ। अनि यो सबै गए पछाडि अर्कै हुन्छ यहाँ 4-5 दिनमा यो पुरै स्टुडियो नै हुन्छ। यो टक्क ढोका खोलेर भित्र जाँदा कतै भिडियो सुट गर्ने स्टुडियोमै छिरेको जस्तो भाइब्स दिनेवाला कोठा बनाउन खोजेको। बस्ने पनि एकदम रेडी छ मेरो यहाँनिर। अब त्यो खाली भएपछि मात्र लान्छु अहिले यो होस् यो होइन। अब भने म आजको भ्लग यहाँनिर एन्ड गर्छु। सिला र नानी सुतिसकेका छन्, भिडियो एडिट गर्नुपर्नेछ। एक बार तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.